फ्रेसम्यानहरू धेरै फसिरहेको देख्छु कि मैले। फ्रेसम्यानहरू र अब अल्छी गर्नेहरू धेरै फसिरहेको हुन्छ। प्लेगरिजमको कुरा, प्लेगरिजम भनेको नि युएसमा नि एकाडेमिक डिसअनेस्टी, त्यो भनेको धेरै ठुलो कुरा हो, धेरै ठुलो कुरा। हामीलाई नेपालमा लाग्दैन यस्तो ठुलो कुरा होइन नेपालमा, होइन? नेपालमा तपाईँले गुगलबाट केही कुराहरू सारेर जानुभयो भने, कलेजमा गएर सुनाउनु भयो, स्कुलमा गएर सुनाउनु भयो भने they like "Wow, he has done research" भन्छ, होइन? यहाँ चाहिँ नो, कहाँको रिसर्च? बाबाजीको ठुल्लु कहाँको रिसर्च हुन्छ यहाँ? यहाँ त भाइ तैँले त अर्काको सारिस भनिदिन्छ ठाडै, होइन? किनकि यहाँ चाहिँ कस्तो भने तपाईँको अब गुगलबाट सर्च गर्नुभयो, अब एआई टुलहरू युज गर्नुभयो, च्याट जिपिटी, जेमिनाई जे पनि छ अहिले त यो एआईहरू, होइन? तिनीहरू युज गर्नुभयो भने चाहिँ के भन्छ भने, "That's not your work, like, how can get credit for that?" भन्छ क्या। तपाईँले त्यही चाहिँ अब असाइनमेन्ट बुझाइदिनु भयो क्या chat, they have a lot of tool पत्ता लगाउनको लागि। जस्तै फर इक्जाम्पल एउटा टुल जुन चाहिँ मेजर अफ the युनिभर्सिटीहरूमा युज गर्छ, टर्निटिन भन्ने। टर्निटिनमा चाहिँ के हुन्छ, तपाईँको असाइनमेन्ट हालिदिने बित्तिकै अटोमेटिक त्यसले देखाइदिन्छ क्या, कहाँ कहाँबाट तपाईँले सारेको भनेर। Each and every sentence flag गरिदिन्छ, सोर्स पनि देखाइदिन्छ क्या त्यसले। अनि तपाईँको एआई हो भने ल्याम्मै देखाइदिन्छ कि त्यसले ढुक्कै। अनि त्यसपछि तपाईँको जम्मा 4%भन्दा अबोभ गयो भने नि, यो चाहिँ मेजर युनिभर्सिटीहरूको रुल हुन्छ कि 4%भन्दा अबोभ तपाईँको त्यो प्लेगरिजम भनेर देखायो भने त, फ्ल्याग आयो भने नि तपाईँलाई सिधै यो जिरो हालिदिन्छ कि मार्क्स। फर्स्ट टाइममा वार्न गर्छ, सेकेन्ड टाइममा तपाईँलाई रिटन वार्निङ दिन्छ, not just verbal warning, written warning दिन्छ, होइन? They will write you, त्यो भनेको रिटन वार्निङ हो। सेकेन्ड टाइममा तपाईँलाई एकाडेमिक डिसअनेस्टीमा हालिदिन्छ। एन्ड then तपाईँको कमिटी बस्छ, युनिभर्सिटीको कलेजको कमिटी बस्छ। अनि तपाईँलाई एक्सपेल गर्ने कि तपाईँलाई चान्स दिने कि के गर्ने, कम्युनिटीको कुरा हुन्छ, कमिटीको कुरा हुन्छ। त्यसपछि धेरै चान्सेस हुन्छ you will get expelled अनि प्रोबेसन, लाइक एकाडेमिक डिसअनेस्टीमा परेपछि प्रोबेसनमा पर्ने धेरै चान्सेस हुन्छ, किनकि that's your second time, they not gonna give you chance major of the time है। त्यहाँ भइसकेपछि के हुन्छ भने नि, तपाईँलाई कलेजबाट एकाडेमिक डिसअनेस्टीमा एक्सपेल गरिदिइसकेपछि पनि प्रोबेसनमा परेर इन्टरनेसनल स्टुडेन्ट एक्सपेल भयो भने चाहिँ त्यो भनेको तपाईँको चान्स भनेको अब ल्याङ्ग्वेज स्कुल मात्रै हो क्या। ल्याङ्ग्वेज स्कुलमा गएर तपाईँले फेरि back to work on it गर्नुपर्छ, होइन? अनि त्यसपछि तपाईँलाई लिने चान्सेसहरू एकदमै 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 थोरै हुन्छ। युनिभर्सिटीहरू अब एकदमै लिमिटेड युनिभर्सिटीहरूले मात्रै एक्सेप्ट गर्ने हुन्छ कि त्योपछि। सो जस्ट चाबोस् मान्छेहरू, फेरि स्टुडेन्टहरू यति स्मार्ट भइदिन्छ कि, यति स्मार्ट, च्याट जिपिटी हानेर ह्युमन एआई हानिदिन्छ कि, ह्युमनाइजर एआई हानिदिन्छ क्या। यार, आफैले गर्नु क्या। केही कुराहरू गर्दै हुन्छ नि, हल्का त्यसलाई प्याराफ्रेजिङ गर्नु, आफैले गर्नु। त्यो च्याट जिपिटीहरू युज गर्नु त्यस ठिक छ, टेक्नोलोजी युज गर्नु। You don't have to invent the wheel, होइन? If there is something पहिल्यै बनिसकेको, अलरेडी एक्जिस्टिङ विलहरू छ भने you don't have to invent the wheel त, use it like आफ्नो वेमा। त्यो भनेको यो होइन कि copy and paste, no, that's not how it works, होइन? तपाईँले चाहिँ अब आफूले चाहिँ प्याराफ्रेजिङ गर्नुहोस्, त्यसको आइडियाहरू लिनुहोस्, सेन्टेन्सहरू आफैले बनाउनुहोस्। किनकि म खुद मलाई नै देखाएको छ क्या प्रोफेसरले एकचोटि, होइन? पेपरै लिएर आएर देखाएको छ कि प्रोफेसरले त तपाईँ कस्तो स्टुडेन्ट हो, they know how you work, how you talk, how you हुन्छ नि मेक the sentences, उनीहरूलाई थाहा छ नि त। त्यो त तपाईँको बारेमा त उनीहरूलाई अलिअलि जे भयो नि नलेज त छ नि त, you are student and he is watching you every.